नमस्कार, राइजन साहेबको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। सरकारले वितरण गरेको धानको बिउ रोपेका कृषक बालामा दाना नलागेपछि निराश बनिरहेका छन्। सरकारले नै दिएको बिउ नक्कली भएपछि धानबाट निराश बनेका किसानलाई अब आशा बाँकी रहन्छ गहुँको। तर विडम्बना, सरकारले नै फेरि किसानलाई गुणस्तरहीन गहुँको बिउ बेच्न ठिक्क पारेको छ भन्ने समाचार सार्वजनिक हुन थालेका छन्। कृषिमा आधुनिकीकरण गर्दै उत्पादन बढाउन लाग्नुपर्ने सरकार नै किन किसानप्रति गैर जिम्मेवार जस्तो बनिरहेको छ? आज हामी यही विषयमा सत्य खोज्ने प्रयास गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय बिउ बिजन कम्पनीका प्रबन्ध सञ्चालक धर्मराज अधिकारी। अधिकारीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सरकारले नै किसानलाई यो राम्रो बिउ लगाऊ, यसरी लगाऊ र गुणस्तर बढाऊ, नेपाल कृषि प्रधान देश हो, कृषिमै आधारित हुनका लागि यो गर, आधुनिकीकरणतर्फ जाउँ भनेर भन्नुपर्नेमा पटक पटक सिजन बाई सिजन यसरी नक्कली बिउ बेच्दै जाने हो भने त किसान त कृषि प्रधान देश भन्ने पनि हराउला, किसान भन्ने पनि हराउने स्थिति आयो नि।
धन्यवाद निमेश पन्जाडीज्यू, यहाँले समय सान्दर्भिक कुराहरूको आधारमा आजको कार्यक्रममा मलाई निमन्त्रणा दिनुभयो। सर्वप्रथम त म कान्तिपुर टेलिभिजन र यहाँप्रति आभार व्यक्त गर्दछु। र अहिले जुन समाचारहरूमा सुन्नमा आइरहेका कुरा र यहाँले उठाएको आज अहिलेको विषयको सन्दर्भमा यो सिङ्गो राष्ट्रिय विभाजन कम्पनी एक्लै यसको सहयात्री होइन। यसमा नेपाल सरकारका विभिन्न निकाय, नार्क लगायतका कृषि क्षेत्रमा समावेश हुने सम्पूर्ण निकायहरूको आफ्नो रोल छ। त्यसमध्येमा राष्ट्रिय विभाजन कम्पनीले नेपाल सरकारले अनुदानमा दिने अथवा विभिन्न कार्यक्रम अन्तर्गत सञ्चालन गरिने बिउहरूको जोहो गर्ने सन्दर्भमा राष्ट्रिय विभाजन कम्पनीलाई आफूसँग भएको स्रोत र नेपालमा उत्पादन हुने बिउ बिजन ऐन अन्तर्गत दर्ता भएका सङ्घ संस्थाहरू, कम्पनीहरू, बिउ उत्पादक समूहहरूले गरेको बिउ खरिद गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी टेन्डर आह्वान नोटिस गरेर नै खरिद गर्ने गर्दछौँ। त्यो प्रक्रिया अन्तर्गत नै जो गर्ने माध्यमहरूबाट सङ्कलित बिउहरू हामीले यो कार्यक्रममा राख्ने गर्दछौँ र यसरी नेपालमा आवश्यकता अनुसार कृषकहरूलाई उपलब्ध भएसम्म देशभित्रै नै उत्पादन भएका बिउहरू दिने जुन सन्दर्भ राष्ट्रिय विभाजन कम्पनी पनि समावेश भएको छ, त्यो सन्दर्भलाई हेर्दा चाहिँ यो प्रासङ्गिक कुरा हो र विशेष गरी गाउँको समय आउँदै गरेको हुनाले बेलाैमा यसप्रति हामी सचेत हुनु र त्यो सम्बन्धी हामीले चाहिने सूचनाहरू किसान समक्ष पुर्याउनु हाम्रो दायित्व हो। त्यस कारणले पनि म यो कार्यक्रमको आजको सन्दर्भ अत्यन्त उचित भएको म महसुस गर्दछु। त्यस्तै यसले हेर्दा हामीले जति बिउ अहिले गहुँका बिउहरू सङ्कलन गर्ने भनेर हामी गरिरहेका छौँ र 5423 मेट्रिक टन अहिले अनुदानको लागि छुट्याइएको छ भने झन्डै 1500 मेट्रिक टन हामी पूर्ण मूल्यमा वितरण गर्ने भनेर केही बालीहरू छुट्याएका छौँ। यसमध्येमा अनुदानको लागि छुट्याइएका बालीहरूको बारेमा जसरी यहाँ मिडियामा कुराहरू आए, सायद यो यहाँहरूले बुझ्नमा केही कमी भएरै होला। हामी प्रष्ट छौँ, नार्क र राष्ट्रिय विभाजन कम्पनी एक आपसमा हातेमालो गर्दै र एउटै संस्थाभित्रका मालिक र कार्यक्रम सञ्चालन गर्ने संस्थाको नाता समेत रहेको कारणले पनि नाकले सिफारिस गरेका बालीहरू मात्रै राष्ट्रिय विभाजन कम्पनीले बीज वृद्धि गर्दछ र वितरणको कार्यक्रममा समावेश गर्ने गर्दछ। र आजसम्म जति पनि बालीहरू नार्कले सिफारिस गर्छ र त्यसलाई उन्मोचन गर्नलाई एसक्युसिसी ले त्यसलाई टेबुल गर्छ र समिति मार्फत, उच्च स्तरीय समिति मार्फत त्यसलाई उन्मोचन गर्ने गरिन्छ। यसरी नेपालमा उत्पादन भएका गहुँ, धान लगायत सबै बालीहरू जसरी उन्मोचन हुन्छ त्यसपछि मात्रै जबसम्म त्यो उन्मोचन खारेज गरिँदैन तबसम्म यसलाई नियमित रूपमा बिक्री वितरणमा गर्न जान दिइन्छ। मात्रै त्यसमा देखा परेका समस्याहरू केही छन् अथवा त्यसमा आफू पूर्व सचेतनता लिनुपर्ने, एवार्ड हुनुपर्ने कुराहरू केही छ भने बेला बेलामा हामीले ठाउँ अनुसार र समय अनुसार त्यो कुराहरू डेलिभर गर्दै जान्छौँ।
नार्कले कुनै जमानामा गरेको सिफारिस खारेज नहुँदासम्म तपाईँहरूले बेच्न पाइरहनुहुन्छ, यो भन्न खोज्दै हुनुहुन्छ?
अहिले बेच्न कानुनी रूपमा पाउँछौँ, तर पनि हामी व्यवहारमा हामी अरू सङ्घ संस्था भन्दा पनि राष्ट्रिय विभाजन कम्पनी आफैमा जिम्मेवार निकाय हो।
पाउनुहुन्छ कानुनी रूपमा। अब टु the point जाउँ सर, टु the point नै जाउँ।
त्यस कारणले यो जुन
अब हामीले उठाउन खोजेको कुरा NL297 नामको गहुँको बिउ तपाईँहरू अहिले बेच्न खोज्दै हुनुहुन्छ।
होइन,
किसानहरूको खेत खेतमा बारी बारीमा पुर्याउन खोज्दै हुनुहुन्छ। यो बिउलाई चाहिँ नार्कले सिफारिस गर्यो होला कुनै समयमा, तर पछिल्लो पटक नार्कले अरुचि देखाइरहेको छ।
यसपटक
यो बिउ चाहिँ वितरण नगरिदिनुहोस्, अब राम्रो छैन, 30 वर्षभन्दा पुरानो भइसक्यो, यसमा विभिन्न रोगहरू लाग्न थालेका छन्, सिन्दुरे लगायतका रोग देखिन थालेका छन्, यो नबेच्नुहोस् भनेर उसले भनिरहँदा, वैज्ञानिकहरूले भनिरहँदा तपाईँहरूलाई बेच्न के को हतार हो?
अत्यन्त मार्मिक र सान्दर्भिक यो कुरालाई पनि मैले यहाँलाई भन्नै पर्ने हुन्छ कि राष्ट्रिय बिउजन कम्पनी नै नार्कसँगका सूचना संवाहक हो र किसानको फिल्डमा देखा परेका विभिन्न समस्याहरू हामी नार्क समक्ष पुर्याउँछौँ र त्यसपछि छलफलमा जे कुरा हामी निष्कर्षमा पुग्छौँ त्यसलाई कार्यान्वयन गर्ने निकाय चाहिँ राष्ट्रिय बिउजन कम्पनी हो रहेको कारणले पनि NL297 मा यो समस्या देखा पर्यो भनेर उजागर गर्ने नै राष्ट्रिय बिउजन कम्पनी हो र राष्ट्रिय बिउजन कम्पनीकै सहयोगमा उहाँहरूले यसलाई अब के गर्ने भन्ने बारेमा पटक पटक थोरै थोरै उत्पादन गर्दै यसलाई क्रमशः घटाउँदै जाने अथवा बढाउने बारेमा केही निचोडमा पुग्नु भएको हो र यसलाई एकैचोटि घटाउँदा किसानहरूले NL297 को आफ्नै महत्त्व छ।
पुर्याइदिनुहुन्छ नार्कसम्म।
विशेष गरी तराईका क्षेत्रहरूमा NL297 नै बढी रुचाउँछन्। रुचाउनुको प्रमुख कारण भनेको यसमा लो रिस्क लो गेन छ, स्वाभाविकै हो। अरू जातहरू जुन नयाँ उन्मोचित बालीहरू छन् तिनीहरूमा हाई रिस्क र हाई गेन पनि छ। स्वाभाविकै किसानहरू हामी कहाँ व्यावसायिक क्षेत्रमा आइसकेका छैनन्। व्यावसायिक किसान जबसम्म हुँदैन उसले रिस्कलाई कम्पेयर गर्दैन र यसमा
अब ठिक छ, यो तपाईँको तर्क भयो। यो तपाईँको के तर्क रह्यो भने अरू बिउहरू चाहिँ रिस्की पनि छन् र उत्पादन वात्तै हुन सक्ने खालका पनि छन्, यसमा रिस्क लिने कि नलिने भन्ने कुरा एउटा कुरा रह्यो तपाईँहरूसँग।
होइन
र अर्को चाहिँ के भयो भने NL297 जुन गहुँको बिउको अहिले हामी चर्चा गर्दैछौँ, जसलाई नार्क र वैज्ञानिकहरूले वितरण नगर अब चाहिँ पर्याप्त रूपमा जान नदिएकै राम्रो भनेर भनिरहेछन्।
किसानको चोइसमा भर पर्ने कुरा भयो।
यसमा चाहिँ तपाईँको आफ्नै समीक्षा, आफ्नै मूल्याङ्कन अनि किसानले पहिलादेखि लगाइरहेको अलि कम रिस्क पनि भएको भनेर चाहिँ वितरण गर्न पाउने हो, यसरी तपाईँहरू आफै सो मूल्याङ्कन गरेर दिन मिल्छ, वैज्ञानिकसँग आधारित हुनुपर्ने होइन।
निमेशजी, सर्वप्रथम त म यहाँलाई प्रश्न भन्नै पर्छ कि हामीले यसपटक अनुदानमा NL297 लाई वितरणको कार्यक्रममा राखेका छैनौँ। त्यस कारणले पनि यहाँ यस मानेमा जुन कुरा उठाइराख्नु भएको छ त्यो त्यति सान्दर्भिक होइन भन्ने मलाई लाग्छ यो प्रसङ्गको हिसाबले। कृपया यहाँले यो जुन NL297 लाई राष्ट्रिय बिउजन कम्पनीले बिक्री गर्दैछ अनुदानमा भन्ने जुन अहिले न्युजमा आइरहेको छ, यसलाई अब कुन कसरी कहिले कसरी यसको करेक्सन गर्नुपर्ने हो यहाँले आयो।
त्यसो भए यहीँबाटै क्लियर गरिदेऊ न, न्युजमा आयो एउटा कुरा, अर्को कुरा यहीँबाट क्लियर गरौँ।
हजुर
तपाईँ अथेन्टिक मान्छे, त्यहाँको जिम्मेवार मान्छे, यहीँबाटै दर्शकहरूलाई क्लियर गरिदिनुहोस्।
हजुर,
जुन यो बिउ विवादमा परेको छ, यो बिउ बिक्री भएर किसानकोमा जाँदैछ भनिएको छ, यो बिउ जाने छैन तपाईँहरूसँग? अब तपाईँहरूको जो यो बिउमा
राष्ट्रिय बिउजन कम्पनीबाट अनुदानका कार्यक्रममा यो बिउ जाने छैन। हामीले 1 केजी पनि यसलाई अनुदानको कार्यक्रममा समावेश गरेका छैनौँ।
अनुदानको कार्यक्रमबाट नगएर अन्य बिक्री गर्न योग्य बिउहरू भनेर पठाउनुहुन्छ कि पठाउनुहुन्न?
त्यसको हकमा हामी मात्र जिम्मेवार छैनौँ। गत वर्ष बिउ उत्पादनको लागि मूल बिउ वितरण गर्ने नार्क र SQCC अथवा फार्म केन्द्रहरूबाट किसानहरूले बिउ उत्पादनको लागि बिउ लानु भएको छ र त्यो वितरण जब गत वर्ष उत्पादन गर्न दिने, यो वर्ष रोक्न जाने भन्ने चाहिँ हामीलाई एउटा व्यवहारिक र सैद्धान्तिक दुवै रूपमा कठिनाई पर्न भएको छ। बिउ उत्पादन गर्ने सम्झौता गरिसकेपछि त्यो बिउको फिल्ड इन्सपेक्सन गर्न जाने, खेतबाली निरीक्षण गर्न जाने, बिउ निरीक्षण गर्न जाने निकाय भनेको SQCC, lab, farm केन्द्रहरू र जिल्ला कृषि विकास कार्यालयहरू हो। उहाँहरूले त्यसलाई उत्पादन गर्न सहयोग पुर्याउनु भयो, त्यसपछि बाली निरीक्षण गरिदिनु भयो, ट्रुथफुल लेबलिङ लगाउनसम्म उहाँहरूले लगाउन दिइसक्नुभयो भने अब हामी व्यवसायीहरूलाई यो बिउ नबेच्नुहोस् भनेर भन्न सक्ने अवस्थामा हामी कानुनी रूपमा छैनौँ। तर पनि व्यवहारमा यो बिउलाई हामी अत्यन्त आगामी वर्षबाट त कार्यक्रममा ल्याउँदै नल्याउँ, अहिले उत्पादन भएको बिउलाई सकेसम्म नबेचौँ। बेच्नै पर्यो भने पनि अत्यन्त जरुरी जुन किसानहरूले मागेको ठाउँमा छ त्यहाँ मात्रै उहाँलाई जानकारी दिएर मात्रै यो बारेमा दिउँ, ताकि भोलिका दिनहरूमा यसबाट हामीले पूर्ण रूपमा आफू सुरक्षित हुँदै हाम्रो राष्ट्रिय उत्पादनमा यसले टेवा पुर्याउने जातहरूलाई मात्रै प्रमोसन गर्ने कार्यक्रम नेपाल सरकारको जुन छ त्यसै अन्तर्गत गरेर हामी जानुपर्छ भन्ने कुरालाई प्रश्न पारौँ भनेर हामीले भनिसकेका छौँ।
ठिक छ अधिकारी सर, यदि यो बिउ राम्रो छैन भन्ने तपाईँहरूलाई पहिलेदेखि नै लागेको थियो, तपाईँहरूलाई पनि अब यो अप्ठ्यारो पार्छ कि भन्ने फिल भइरहेको थियो भने यो बिउ उत्पादनमा किन प्रोत्साहन गर्नुभयो? यो बिउ उत्पादन गरेर ठिक्क अब बजारमा जाने गरेर अन्तिम तयारी अवस्थामा किन ल्याउन दिनुभयो उत्पादकहरूलाई?
धन्यवाद। यहाँलाई यो कुरा पनि मैले भन्नै पर्ने हुन्छ, जति पनि गाउँका बालीहरू छन्
र मैले अर्को कुरा पनि भन्नुपर्ने के छ भने गत वर्ष पनि तपाईँहरूले 61% जति गहुँको बिउ जो सिफारिसमा परेको थिएन, राम्रो मानिएको थिएन, यसलाई अनुदानमा दिनुभएको थियो।
गत वर्ष हामीले जम्मा 3300 मेट्रिक टन लक्ष्यमा राखेका थियौँ र त्यसमध्ये हामीले 2600 मेट्रिक टन मात्रै वितरणमा लिएर आउन सक्यौँ र त्यो बाहेक धेरै बालीहरू एनएल बाहेकका बालीहरू जुन हामीले उत्पादनको लागि भनेर छुट्याएका थियौँ, हामीले 7500 मेट्रिक टन मध्ये त्यसमध्येमा 2700 मेट्रिक टन बिउ उमार शक्तिको कारणले हामीले वितरणमा ल्याउन सकेनौँ। त्यस कारणले हामीलाई बिउको विकल्प नै रहेन। गत साल हामीले 4454 मेट्रिक टन मात्रै अनुदान कार्यक्रममा समावेश गर्न सक्यौँ भने पूर्ण मूल्यमा हामीले राखेका बालीहरूमध्ये जम्मा 700 मेट्रिक टन हामीले अरू वितरण गऱ्यौँ। त्यो हिसाबले गर्दा हामीले जुन कार्यक्रममा राखिए तापनि किसानलाई दिनैपर्ने आवश्यकता बोध भएर सल्लाहमा नै केही बालीहरू अगाडि बढाएका थियौँ भने यो पटक चाहिँ हामीले अनुदानमा नराख्ने, त्यसको वैकल्पिक अरू बालीहरूबाट जाने भनेर हामीले टेन्डर नोटिस गर्दादेखि नै यसलाई हटाइसकेका छौँ।
होइन, ठिक छ। अब गत सालमा पनि यो खालले बिक्री गर्नुभयो अथवा यो खालले त्यो जुन सिफारिस नगरिएको बिउ हो किसानको हातमा पुग्यो। गत साल नै तपाईँहरू हन्डर खाइसक्नु भएको थियो, ठक्कर खाइसक्नु भएको थियो।
होइन बन्जाडेजी, यसमा कृपया म यहाँहरू यो मानेमा
अब राम्रो बिउ चाहिँ दिनुपर्छ है, किसानको हातमा चाहिँ अलिक कमसल खालको बिउ पुग्यो भन्ने त तपाईँहरूलाई त्यति बेलै पनि त याद भएको हो, थाहा भएको कुरा हो। अहिले पनि यो बिउ जब वैज्ञानिकहरूले सिफारिस गरिरहेका थिएनन्, उत्पादनको लेभलसम्मै आउन किन दिनुभयो? मेरो प्रश्न यहाँनिर तपाईँले अघि भन्नुभयो नि उत्पादकत्वबाट आइसक्यो,
अनिमेशज्यू, कृपया यहाँले यो कुरा बुझिदिनु पर्ने हुन्छ कि उत्पादनमा लिएर आउने र नआउने राष्ट्रिय बिउजन कम्पनीको हातमा रहेको कार्यक्रम होइन।
तर प्रमोट गर्ने त होला, तपाईँको कनेक्सन त हुन्छ होला उहाँहरूसँग, हामीले त्यो बिउ ल्याउनु भयो भने दिन्छौँ भनेर।
यो हामीले त राष्ट्रिय बिउजन कम्पनीको दायित्व भनेको यो क्षेत्रलाई चाहिने बालीहरू जुन सम्भाव्य छ सिफारिस भएकै बालीहरू मध्येबाटै जो गर्ने हो, क्वान्टिटीको हामीले एरेन्जमेन्ट गर्ने हो, त्यस पछाडि त्यसको प्राइसिङ गरिदिने हो, लागत मूल्यको आधारमा प्राइसिङ गर्ने हो। त्यस पछाडि हामीले हामीसँग यति बिउ उपलब्ध छ भनेर जिल्ला कृषि विकास कार्यालय, क्षेत्रीय निर्देशनालय र कृषि विभागहरूलाई हामीले जानकारी दिने हो।
त्यसो भए म यहाँनिर यो कुरा बुझाउँ है त, तपाईँले बुझाउन खोजेको कुरा चाहिँ जो उत्पादकहरू हुनुहुन्छ, जसले उत्पादन गर्नुहुन्छ बिउ, उहाँहरूलाई यो गर त्यो नगर भन्ने अधिकार तपाईँहरूसँग छैन है, तपाईँहरूसँग छैन।
हजुर, हामीसँग छैन। हामीले एउटा व्यवहारिक रूपमा भन्ने गरेका छौँ, यो हामीका अनुभवहरू सेयर गर्ने गरेका छौँ, तर पनि यसलाई रोक्ने, यसको मोनिटरिङ गर्ने, यसको बाली सही छ छैन भनेर जाँच्ने निकाय भनेको सर्वप्रथम त बिउ बाली नै दिने, बिउ उत्पादनको लागि दिने नार्क आफै हो।
उहाँहरू सल्लाह दिने कुरा अर्को पाटो होला। ओके ओके।
उहाँले नदिएको भए यो बिउ नै उपलब्ध हुँदैन, त्यस कारणले पनि उहाँ जिम्मेवार नै हुनुहुन्छ, यहाँले जसरी भन्दै हुनुहुन्छ।
अब सिधा कुरा मलाई जवाब दिनुहोस्, सिधा कुरा म बुझ्न चाहन्छु।
त्यस पछाडि हजुर
सिधा कुरा के भने अब निजी क्षेत्रबाट होला या कतैबाट बिउ उत्पादन भयो, कमसल खालको बिउ छ जसलाई सिफारिस गरिएको छैन वैज्ञानिकहरूद्वारा, त्यो खालको बिउ उत्पादन भएको छ, रेडी छ होइन, एक प्रकारले मानौ एकछिनका लागि त्यो बिउ लिनै पर्ने बाध्यता तपाईँहरूलाई छैन, सिफारिस गर्न पर्ने बाध्यता छैन।
हजुर छैन,
अब क्लियर कट कुरा, वैज्ञानिकहरूले त्यो बिउ जान नदिने भनेका छन्, तपाईँहरूलाई के को टाउको दुखाइ भएर त्यो बिउ हटाइदिनुहोस् न, न अनुदानमा ल्याउन दिनुहोस् न बजारमा बिक्री गर्न जान दिनुहोस्।
होइन, हामीले त हटाइसकेका छौँ। बजारमा दिने र नदिने नियमनकारी निकाय भनेको एसक्युसिसी हो। त्यस पछाडि जिल्ला कृषि विकास कार्यालयले यसको सहयोग पुर्याउने काम गर्दछ। प्रवर्धनमा होस् अथवा स्थानीय आवश्यकताको व्यवस्थापनमा होस्, जिल्ला कृषि विकास कार्यालय नै त्यसको अन्तिम निकाय हो। त्यस कारणले पनि आफ्नो जिल्लामा कुन बालीको डिमान्ड छ र कुन बाली दिने र नदिने भन्ने सिफारिस जिल्ला कृषि विकासले नै गर्ने भएको हुनाले यहाँले यहाँबाट हामी त्यो पनि सक्दैनौँ।
तर तपाईँले माथिबाट भिटो प्रयोग गर्न त सक्नुहुन्छ होला नि, हरेक जिल्ला कृषि विकास कार्यालयहरूलाई यति त भनिदिन सक्नुहुन्छ, यो बिउ चाहिँ राम्रो छैन, यो बिउ चाहिँ बिक्री गर्न योग्य छैन भनेर भनिदिन त सक्नुहुन्छ।
यहाँले सायद राष्ट्रिय बिउजन कम्पनीको
त्यसैमा मौन बसिदिनु भयो जस्तो देखियो नि त।
होइन, यो बारेमा पनि यहाँ प्रश्न भइदिनुपर्छ। कुनै हामी जुन बारेमा हामी अनुगमनकारी निकाय नै होइन, त्यो बिउ राम्रो छ कि छैन भनेर हामीले भन्न सक्दैनौँ। त्यो बारेमा हामीले भनिदियो भनेर भन्नु यो पनि एक किसिमको
अनुगमन गर्ने अथवा त्यसको बारेमा सही र बेठिक छुटाउने त वैज्ञानिकहरू छँदैछन्, नार्क छँदैछ, उसले क्लियर कट गरिदिइसक्यो यो बिउ जान नदिनुहोस् अब भनेर।
छन् एकदम होइन। यो बारेमा जसरी यहाँले भनिराख्नुभएको छ यसको बारेमा हामीलाई मार्गबाट आएको छैन, यसलाई घटाउँदै लैजाउँ भनेर मात्रै भनिएको छ। र यसमा पनि किसानहरूको चोइसलाई क्रमशः मोटिभेसन गर्दै लानुपर्छ। जसरी अहिले हामीसँग भिरकुटी जात छ, तर भिरकुटी जातको फल्न त राम्रो फल्छ, तर हामीले दुई दिन ढिलो काट्ने बित्तिकै जमिनमै झर्छ।
ओके,
त्यो पनि अर्को समस्या छ। किसानहरूसँग अहिले त्यति धेरै यन्त्रीकरण भइसकेको छैन र खेतीको पनि व्यवसायीकरण बनिसकेको छैन। त्यस कारणले उनीहरूले भन्दा दिनमा हार्भेस्ट गर्न सक्ने, भन्दा दिनमा थन्क्याउन सक्ने, यो प्राकृतिक प्रकोपलाई भन्दा दिन व्यवस्थित गर्न सक्ने अवस्था पनि छैन। भने यति बढी फल्ने भिरकुटी भए तापनि उनीहरूले त्यो बालीलाई त्यति रुचाइरहेको अवस्था छैन भने एनएललाई उहाँहरूले हामीले नगर भन्दा पनि घरमै राखेको बिउ प्रयोग गरेर उहाँहरूले गत साल आफ्नो घरमा राखेको बिउहरू नै प्रयोग गरेर पनि उहाँले आफ्नो खेतमा बाँझो राख्नुहुन्न र छर्ने गर्नुहुन्छ। त्यसमा पनि एनएलको सबैभन्दा राम्रो पक्ष भनेको रोटी मिठो हुन्छ। जो किसानले रोटीमा आफू पार्खी छ अथवा किसानले रोटी खानको लागि भनेर आफूले प्रयोग गर्ने गर्छ, गहुँ उत्पादनमा जाने गर्छ, उनीहरूले थोरै मात्र भए पनि एनएल गर्ने नै गर्छ।
ठिक छ। अब यो किसानको पक्षबाट भयो, हाम्रो पक्षबाट तपाईँलाई सिधा चासो के थियो भने वैज्ञानिकहरूले सिफारिस नगरेको मात्रै नगइदियोस् भन्ने मात्रै हो, होइन?
त्यस कारणले राष्ट्रिय बिउजन कम्पनीको तर्फबाट एकदम यहाँले भने एउटा कुरा निमेशजी यहाँ पनि करेक्सन हुनुपर्छ जस्तो लाग्छ यो शब्दमा कि राष्ट्रिय बिउजन कम्पनीले सिफारिस बेगरको बालीको बारेमा हामीले अगाडि बढ्नुपर्ने हामीलाई कुनै पनि त्यस्तो बाध्यकारी अवस्था छैन र हामी चाहँदा पनि चाहँदैनौँ।
अब होइन, तर तपाईँलाई सुरुमै भनेको थिएँ नि, धेरै वर्ष पहिला सिफारिस गरिएको बिउ होला, तपाईँहरू कानुनी रूपमा पनि हुने होला, सिफारिसको लिस्टमा होला, त्यो बिउ सिफारिसको लिस्टमा होला, तर फेरि वैज्ञानिकहरू अथवा नार्कले नै भनेको कुरा के भने यसलाई कम गर्दै जाउँ अथवा बजारमा जान नदिउँ।
तर जसरी अहिले यहाँले नार्कबाट होइन, अहिले पनि उहाँले सिफारिस गरिराख्नु भएको छ। जबसम्म
खारेज नगरिसकेको अवस्थालाई तपाईँले कानुनी रूपमा टपक्क टिपेर बढी प्रमोट गर्न खोज्नुभयो भन्ने बजार गुनासो, बाहिरबाट आएको गुनासो, त्यसैको जवाब दिँदै हुनुहुन्छ तपाईँ।
सर्वप्रथम त यहाँले जुन गुनासोकोसँग राष्ट्रिय बिउजन कम्पनीलाई गाँसेर हेर्नुभयो कि हामीले बिउ किन्ने नै छैनौँ, किनेकै छैनौँ, हामी कुनै पनि व्यवसायीहरूलाई यस वर्षको टेन्डरमा हामीले ल्याएकै छैनौँ भनेपछि हामीले त्यो बेच्दैछ भनेर जुन किसिमको अफवाह यहाँहरूले फैलियो भनेर हामीले सुनिरहेका छौँ, यो नै त्यति सान्दर्भिक र राम्रो म्यासेज होइन।
अब खुल्ला रूपमा बजारमा जानको लागि चाहिँ प्रमोट नगर्ने भन्ने हाम्रो चासो। अब धर्मराजजी, जस्तो तपाईँले भनिरहनु भएको छ नि, उत्पादकले बिउ उत्पादन गरिसकेको छ, एक प्रकारको लेभलिङ नै भइसकेको छ, त्यो अन्तिम चरणमा छ, अब बजारमा जाने तर्खरमै छ।
त्यस कारणले पनि
त्यस कारणले गर्दाखेरि अब हामी रोक्ने निकाय पनि हामी होइनौँ फेरि भनिरहनु भएको छ र प्रमोट पनि गरिरहेको छैनौँ भनिरहनु भएको छ। यससँगै अर्को पनि तपाईँहरूलाई के आरोप लाग्ने गरेको छ सङ्गीन भने पहिलादेखि पनि लाग्छ, यो किन पनि स्वाभाविक आरोप हो जस्तो लाग्छ भने सत्यता त नहोला, आरोप सबै सत्य हुन्छन् भन्ने हुँदैन, तर विगतको सिरिज हेर्दा के देखियो भने कहिले मकैमा समस्या देखिया छ, यद्यपि मकैमा तपाईँहरूको जिम्मेवारी त नहोला होइन, कहाँबाट ल्याएर बिउ रोपे किसानले र मकैमा घुवा लागेर त्यो अर्को पाटो होला, त्यसको छलफल उति बेलै पनि भएको थियो। अर्को लगातार धानको बिउमा समस्या देखिरहेछ, अहिले पनि बर्दियाको न्युज तपाईँले हिजो देखे नै भन्न सक्नु भएको छ, त्यो खालको मिसावट देखिएको छ धानको बिउमा। भूकम्प पीडितलाई दिने भनेको बिउ, धानको बिउ धादिङ लगायत काठमाडौँकै केही ठाउँमा पनि नक्कली भेटियो, त्यसको इन्भेस्टिगेसन गर्दैछौँ भनेर कुरा आइसकेको छ सरकारी निकायबाट। यति भइरहँदाखेरि यसरी बिउमा नक्कली पर्यो र किसान ठगिरहे भनिरहँदाखेरि फेरि पनि नक्कली बिउ प्रमोट हुन खोजिरहेको संकेत मिल्नुले यसमा कतै आर्थिक लेनदेन कमिसनका खेल त होइनन् भनेर सामान्य मान्छेले पनि प्रश्न उठाउन थालेका छन्। यसको जवाफ के छ तपाईँसँग?
निमेशजी यसको बारेमा यहाँले मसँग राखेका कुराहरूको सन्दर्भमा प्रष्ट हुनको लागि उत्पादन हाम्रो पद्धति नै बुझ्नुपर्ने हुन्छ। हामी यो कुनै विदेशबाट आउने बिउ होइन र कुनै ठेकदारहरूले यसलाई चलखेल गर्ने विषयवस्तु पनि होइन। यो त नेपालमा नार्कबाट बिउ लगेर कृषि बिउ बीज वृद्धि कार्यक्रममा संलग्न हुने किसानहरूले उत्पादन गरेर यो उत्पादन गरिसके पछाडि हामी राष्ट्रिय आवश्यकता अनुसार मसँग हामीले आह्वान गरेको बिडमा उहाँहरूले आफ्नो आवेदन दिने हो। आवेदन दिँदा नै यो बिउको स्रोत खुलाउनु पर्ने हुन्छ र मैले कहाँबाट बिउ बनाउने मूल बिउ मैले लिएर आएँ, त्यो उहाँहरूले बिउ खुलाउनुहुन्छ। त्यसपछि यो बाली कसले निरीक्षण गर्यो, निरीक्षणकर्ता को हो, त्यसपछि यो बालीको ल्याब परीक्षण कसले गर्यो, कुन ल्याबबाट परीक्षण भएको छ र त्यसमा साङ्केत पत्र ट्रुथफुल लेबलिङ भन्छ त्यसलाई त्यहाँ उल्लेख गरेको छ कि छैन, यो सबै कुराहरू किसान र उत्पादकले पुरा गरिसकेपछि मात्रै त्यो हामीलाई चाहिने बिड फर्ममा उहाँहरूले फिलअप गर्न पाउनुहुन्छ। त्यो भएको बिउ जे उल्लेख गरेको छ विवरणहरू त्यो बारेमा हामीले शङ्का लागेमा फेरि पुनः त्यही निकाय एसक्युसिसी जसले यसलाई परीक्षण गर्ने गर्छ, नार्क जसले यसलाई बिउ उपलब्ध गराउने गर्छ, उहाँहरूसँग भेरिफाई गर्ने गर्दछौँ। ती स्रोतहरू भेरिफिकेसनको आधारमा मात्रै यो बिउहरूलाई समावेश गर्ने या नगर्ने भन्ने कार्यक्रम निर्धारण गरिन्छ। त्यस कारणले जब हाम्रो किसानले हाम्रै भूमिमा उत्पादन गरेको बिउ उसले हामीले वितरण गर्नको भन्दा पहिल्यै नै उत्पादन गर्ने लाइसेन्स लिइसकेको छ, तर त्यही नार्कले बिउ दिएको छ भने नार्कले यो बिउलाई सिफारिस गरेको छैन भनेर यहाँले भन्नु यो त्यति सान्दर्भिक रहेन। त्यस कारणले पनि कृपया यसलाई नार्कको सन्दर्भ जुनबाट यहाँले यो सन्दर्भ ल्याउनु भयो एकदम अभियसली यो राम्रो।
होइन, मैले पटक पटक भनेको छु तपाईँलाई, धेरै वर्ष पहिला सिफारिस गरेको बिउ हो र त्यो सिफारिस गरिएको लिस्टबाट नहटाइएको होला, खारेजी नगरिएको होला, तर प्रमोट चाहिँ नगर्ने भनेर नाकले भनिसकेका कुरा।
यहाँले के बुझ्नुपर्छ भने निमेशजी प्रष्ट यहाँ भइदिनु होला कि नेपालमा जति पनि उत्पादनको लागि ल्याइएका बिउहरू छन् यी कुनै पनि नयाँ होइनन्।
मात्रै के भन्दा हामी कहाँ कहिलेबाट सुरुवात गरियो भन्ने कुरो मात्रै यो प्रमुख कुरो हो।
अब ठ्याक्कै यसैमा रोक्यौँ।
यही मध्येमा यहाँले
NL297 गहुँको बिउ उत्पादन गर्ने उत्पादकहरूले सम्पूर्ण प्रक्रिया पूरा गरेर तपाईँहरू लगायतका निकायहरूबाट पूरा गरेर उत्पादन गरिसकेको अवस्था होइन त, होइन है?
हो
अब यहाँनिर समस्या के देखियो भन्दाखेरि यो बिउ गुणस्तरीय भएन भन्ने विगतदेखिको समस्या आयो र त्यो खालको एक खालको पुष्टि पनि भयो, यसमा बढी रोग लाग्छ भनेर नार्कले यसलाई अब रुचि देखाएन। सिफारिसको कुरा तपाईँले पोइन्ट समाइरहनु भएको छ, अहिले पछिल्लो पटक उनीहरूले रुचि देखाएका छैनन् भने त्यस्तो खण्डमा वैज्ञानिकहरूले नै भनिसकेपछि यसलाई रोक्न सक्ने अधिकार त सरकारसँग हुन्छ, सरकारी निकायसँग हुन्छ। उनीहरूले अनुमति लिएर उत्पादन गरे पनि अब सरकारले चाह्यो र जनता ठगिने भए, कृषक ठगिने भयो भने रोकिदिन त सक्छ।
अभियसली हुनुपर्छ र रोक्नुपर्छ। हजुर,
यसमा नरोक्न चासो अथवा रोक्न चासो नदेखाउनुमा कतै कमिसनको खेल त होइन भन्ने प्रश्न जबरजस्त उठ्यो र म यो तपाईँलाई जबरजस्त पब्लिकबाट उठेको प्रश्न मात्रै दिँदैछु, यसमा सत्यता नहुन पनि सक्छ भनेर मैले पहिले भनिसकेको छु।
एकदम यसको लागि विशेष धन्यवाद यहाँलाई नै। र यहाँले के बुझ्नुपर्ने भयो भने यो कमिसन कहाँबाट आउँछ पहिला यो कुरो बुझियो भने होइन,
यो कमिसनको कुरा कम्पनीका बिउ उत्पादकहरू अनि तपाईँका आफ्ना किसान मात्र नभएर बिउ खरिदकर्ताहरू पनि हुन्छन् नि, यस्तोहरूले अब बढी घाटा हुने भयो भनेर पनि त्यस्तो खालको समस्याबाट मुक्ति पाउनको लागि पनि हो कि?
यो त्यति व्यवहारिक र जस्टिफिकेसन होइन, किनभने यहाँहरूले बुझ्नुपर्ने कुराहरू नेपालका किसानहरूले सानो सानो स्केलमा उत्पादन गर्नुहुन्छ।
ओके,
त्यो सानो स्केलमा उत्पादन गरेको बिउहरू हामी कहाँ कलेक्टिभली आउनु भएको हुनाले परिमाण हामी कहाँ ठुलो देखिए तापनि इन्डिभिजुअल किसानको लेभलमा त साह्रै सानो एरियामा छ। त्यस कारणले उहाँहरूले एक त त्यो हैसियत पनि राख्नुहुन्न कि यो मेरो कमिसन दिएर मैले यो धेरै बेचेर धेरै कमाउँछु भन्ने खाले लेभलको भोल्युमको कारोबार पनि त्यहाँ देखिँदैन।
ठिक छ, मैले तपाईँलाई यहाँनिर यहीँनिर रोकेँ।
अर्को चाहिँ मैले यहाँलाई यो कुरा राख्नै पर्ने भयो कि हामी कहाँ जति पनि बिउहरू आउँछन् र आइरहेको छ र भोलि पनि आउनेछन्, ती सबै बालीहरूको बारेमा त्यो अर्को वर्ष अब के गर्ने, अहिले देखिएका समस्याहरूको आधारमा आगामी वर्ष कस्तो कार्यक्रम बनाउने भन्ने बारेमा हामी त्यसमा छलफल गर्न सक्छौँ, त्यसको व्यापक बहस गर्छौँ र त्यो गरिसकेपछि नाक लगायतका सङ्घ संस्थाहरूले त्यसलाई व्यवहारमा कतिसम्म ल्याउन सक्नुहुन्छ, यो प्रमुख कुरा हो।
त्यो छलफल चाहिँ पोहोर साल नै गरिदिएको भए यो चर्चा त उठ्ने थिएन नि त। तपाईँको व्यावहारिक पाटो पनि कमजोर देखियो कि भन्ने हाम्रो जिज्ञासा यहाँनिर किन पनि हो भने गत साल पनि करिब करिब 61% करिब करिब भन्दैछु म, धेरै खालको बिउ गुणस्तरहीन गयो बजारमा भन्ने गुनासो आइरहेका बेलामा यो खाल अहिले त त्यस्तो खालको समस्या उत्पन्न हुन नदिनु, यो चर्चा उत्पन्न हुन नदिनु भएको भए हुन्थ्यो भन्ने त स्वाभाविक हो नि, होइन?
हामीलाई यहाँको जिज्ञासा एकदम जायज हो। यो शब्द पनि जुन जसरी यहाँले गुणस्तरहीनका कुरा गरिराख्नुभयो, गुणस्तर भएको र नभएको मेजरमेन्ट इन्डिकेटरहरू हामीसँग धेरै छन्। ती इन्डिकेटरहरू मध्येमा सबैभन्दा पहिलो त बिउ जात कुन जातको हो, त्यही जातको भनिएको जात छ कि छैन, एउटा कुरा, त्यो एउटा गुणस्तरको मापनभित्र पर्छ। मैले गौतम भनेर गौतम दिनुपर्छ, एनएल भनेर एनएल दिनुपर्छ, यो एउटा इन्डिकेटर हो भने अर्को चाहिँ त्यसको फिजिकल प्योरिटी कस्तो छ, भौतिक शुद्धता कतिको छ, त्यो बारेमा हेर्ने गरिन्छ।
ओके, ओके, अब मैले तपाईँलाई अब
तेस्रो भनेको यसमा उमार शक्ति कति छ भन्ने हेरिन्छ। त्यसपछि यसमा रोग किराहरूको प्रकोप कति छ बिउमा, त्यो बारेमा हेर्ने गरिन्छ। र मैले यहाँलाई कृपया यो कुरा भन्न जरुरी पनि ठाने कि जसरी गाउँमा पहिला उपचार नगरिकन छर्दा ढुसीहरूको समस्या रह्यो अरू जातीय गाउँ बालीहरूमा भने अब बरु हामीले किसानले पनि रुचाएको उत्पादन पनि त्यति कम नभएको औसतमा यसलाई मात्र लेट ब्लास्ट भन्ने रोग देखिएको यहाँले भने जस्तो यसलाई बरु कुनै अल्टरनेटिभ उपायहरू भएर रोकथाम गर्ने उपाय भयो भने नार्कको एउटा खोज मूलक एउटा क्रियाकलाप रहनेछ।
हस्, अब तपाईँले
तर यदि त्यो खोजी नभइन्जेलसम्मको लागि यसलाई स्थगित गरौँ अथवा यसलाई पोस्टपोन गरौँ, यसलाई वृद्धिमा नलैजाउँ भनेर हामीले कार्यक्रम बनाइसकेका छौँ, होइन?
ओके, ठिक छ। अब मैले तपाईँलाई यहीँनिर रोक्छु। गाउँको बारेमा जति पनि क्ल्यारिफिकेसन दिनुभएको छ, तपाईँले आफ्नो तर्फबाट कुरा राख्नुभयो, त्यो आफ्नो कुरा भयो होइन। हाम्रो तर्फबाट आएका र बजारबाट आएका, पब्लिकबाट आएका प्रश्नहरू हामी तपाईँलाई राख्यौँ। यसमा सत्यता को छानबिन अथवा सत्य कुरा फेरि पनि आउनेछ। त्यसो भए अर्को जवाब दिनुहोस् न त।
हस्, धन्यवाद।
तपाईँहरूले हामीले नक्कली बिउ बेचेका छैनौँ, हामीले सकेसम्म किसानलाई राम्रै गर्न खोजिरहेछौँ भनिरहँदाखेरि त्यो धानका बिउहरू चाहिँ नक्कली दिएर फेरि किसानलाई किन ठग्या त?
यो पनि यहाँले नक्कली र सक्कलीको परिभाषाभित्र नै केही बुझ्नुपर्ने कुराहरू हुन्छ।
ल ठिक छ, नक्कली र सक्कलीका लागि मैले धेरै डिबेट नगरौँ, बर्दियाको कुरा गर्दैछु मैले तपाईँलाई, सिधै कुरा, बर्दियामा किसान ठगिए, किन ठग्नु?
बिउमा मिसावट भयो, यो बर्दियाको केसमा यहाँले जे भनिराख्नु भएको छ त्यसमा मिसावट भएको देखियो र त्यसमा पनि हाम्रो बीज वृद्धि कार्यक्रमभन्दा बाहिर टेन्डरबाट आउने कम्पनीहरू द्वारा आएका बिउहरूमा त्यस्तो भयो भन्ने हामीले सुनिसकेपछि गत भदौ महिनामा नै हामी यहाँ केन्द्रबाट नै त्यहाँ पुगेका थियौँ। राजापुरसम्मका किसानहरूसँग हामी अन्तर्क्रिया गऱ्यौँ, के भएका हुन् समस्या यो सबै बारेमा हेऱ्यौँ। किनभने जुन किसानहरूले त्यो बाली लगाउनु भएको छ उहाँहरू बीज वृद्धि आफै पनि गर्नुहुन्छ। उहाँहरू जो किसान आफू बीज वृद्धि गर्नुहुन्छ उहाँले त्यसका राम्रा नराम्रा पक्षहरू जान्नुहुन्छ। त्यस कारणले आफूले बीज वृद्धि गर्दा पनि त्यो समस्या आउने र भोलि त्यो बिउ अर्को किसानको खेतबाट आएको बाली भएको हुनाले हामीले फेरि पूर्वमा उत्पादन गरेर पश्चिममा प्राय लाउँदैन। जुन स्तरमा त्यही नेपालगञ्ज, बाँके लगायतका क्षेत्रहरूमा उत्पादन गरेर त्यही क्षेत्रको लागि वितरण गर्ने भएको हुनाले हामीले त्यही स्थानीय लेभलबाटै आएका समस्याहरू समाधान गर्नुपर्छ र त्यसको लागि वास्तविक रूपमा बुझ्नुपर्छ भनेर लागिसकेका छौँ।
हस् हस्, धन्यवाद। समय हाम्रो सकियो। हस् हस् अधिकारी सर, हाम्रो समय सकियो। अब हामी के चाहन्छौँ भने तर्क र कुराहरूबाट भन्दा पनि व्यवहारमै किसान ठगिने दिनको अन्त्य होस्। अब आगामी दिनहरूमा किसानहरू ठगिने स्थिति नआइदियोस्, तपाईँहरूको चनाको पनि सक्रियता बढिरहोस्, हामी यही चाहन्छौँ।
हस्, धन्यवाद।
समयका लागि यहाँलाई पुनः धन्यवाद।
हामी यसैको अपेक्षा गर्दछौँ र यसलाई आफू सक्दो निरन्तरता दिने प्रयत्नमा छौँ र किसानलाई जति सक्दो बढी फाइदा पुर्याउन राष्ट्रिय बिजन कम्पनीको दायित्व हो, त्यस अनुसार हामी लागि पर्नेछौँ र त्यो प्रतिबद्धता पनि यहाँको सामुन्ने गर्दछु। र विशेष गरी यो अब आउँदो तिहार र छठको शुभकामना सबै बिजनहरूलाई।
हस् हस् हस्, पुनः धन्यवाद। यहाँलाई पनि शुभकामना, पुनः धन्यवाद। उहाँहुनुहुन्थ्यो राष्ट्रिय बिउ बिजन कम्पनीका प्रबन्ध सञ्चालक धर्मराज अधिकारी। फेरि किसानको हातमा नक्कली बिउ जाने तयारी छ, सरकारले नै फेरि गुणस्तरहीन बिउ पठाउन खोजिरहेको छ भन्ने चर्चाका बीचमा सत्यता के हो, हामी यो विषयमा बुझ्ने प्रयास गर्यौं। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।